ल आशिष ठकुरी रेडियो राजमार्गको स्टेसन म्यानेजर निस्किँदै हुन्छ गुप्तेश्वर डाँडा कल्लेरी 3 साबिकको हाल वडा नम्बर 3 को गुप्तेश्वर डाँडाबाट।
है
कस्तो अनुभव हुँदैछ?
अनुभव अब यो सुरुमा छिर्दा त एकदम ठुलो ठाउँ है, पछि निस्किने बेलातिर एकदम सानो ठाउँ।
धुलो
अब यो ज्यान अलि मोटो हुनेलाई नहुने त म जस्तोलाई सकेसम्म जसो तसो हुने रहेछ।
ठिक छ,
यहाँ छिरेर आइयो, एकदम सानो ठाउँ छ। सानो भाइ बहिनीहरूलाई त एकदम सजिलो हो, तर
निस्किँदै पनि हुनुहुन्छ।
हामीलाई चाहिँ अलिक एकदमै
यहाँदेखि यो रमणीय दृश्यलाई चाहिँ कस्तो भइरहेको थियो?
यो धादिङको यो प्रमुख मध्ये एउटा पर्यटकीय स्थल है, धार्मिक स्थल।
धार्मिक।
एकदम पहिलोचोटि आउँदैछु यहाँ। यो ठाउँलाई अझ विकास विस्तारको अझ सम्भावना छ। अहिले गाडीको बाटोको पनि अब जे भए पनि पहिलाको भन्दा राम्रो सुविधा भएको भन्ने चाहिँ यहाँ बुझियो। यो ठाउँलाई विकास विस्तार गरेर अझ धादिङको यो पर्यटकीय गुफा, पर्यटकीय यो गुप्तेश्वर गुफा, गुप्तेश्वर मन्दिरलाई चाहिँ अझ चिनाउनु पर्ने, आफैमा चिनी त राख, तर अझ पनि यो चिनाउनु पर्ने आवश्यकता चाहिँ छ। हस्।